सफ्ट टकको नयाँ अङ्कमा दर्शक तथा श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। देश निर्वाचनमय हुँदै गइराखेको अवस्था छ। स्थानीय निर्वाचन सङ्घारमै छ। यही परिप्रेक्ष्यमा दलहरूबीच गठबन्धन निर्माण गर्ने होड जस्तै चलेको छ। यस गठबन्धन निर्माण प्रक्रियामा सबैभन्दा भिक्टिमाइज भएको, सबैभन्दा पीडित भएको चाहिँ राजनीतिक दलका आस्थाहरू, राजनीतिक दलका मार्गदर्शक सिद्धान्तहरू तिनै हुन् जस्तो लाग्छ। जस्तै यो अनप्रिन्सिपल्ड गठबन्धन, सिद्धान्तहीन गठबन्धनहरू निर्माण भएका छन्। जस्तै नेपाली कङ्ग्रेस र माओवादीको गठबन्धन, यी विपरीत प्रकृतिका राजनीतिक दलहरूको गठबन्धन छ। अर्कोतर्फ कुनै बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको हस्ती मानिएका कमल थापा सूर्य चुनाव चिन्ह लिएर मैदानमा उत्रेका छन्। यो सिद्धान्तहीन गठबन्धन नभए के हो? यस्ता किसिमका गठबन्धनहरू सिद्धान्तहीन गठबन्धन नै हुन्। यो जनताका आस्थाहरूमाथि खेलवाड गरिएको छ। यस्ता गठबन्धनहरू मार्फत पूर्व र पश्चिम नदीका दुई किनार जस्ता कहिल्यै मिल्न नसकिने दलहरू एकै ठाउँमा आउनुको अर्को अर्थ हुन सक्दैन। यस्ता गठबन्धनहरूको उद्देश्य हो शीर्ष नेतृत्वको पकड कायम राखिराख्नु। दशकौँदेखि, ती 3 दशकदेखि रजगज गरिराखेका राजनीतिक दलहरू जुन छन् उनीहरूको विजय सुनिश्चित गर्नु, यही नै यस गठबन्धनको उद्देश्य देखिन्छ। यसले कार्यकर्ता तहमा विचलन ल्याएको छ। दलहरू छोड्ने, दशकौँ रगत पसिना आँसु बगाएका दलहरूबाट जनताको वितृष्णा, कार्यकर्ताहरूको वितृष्णा मुखर भएर प्रकट हुने देखिन्छ, भइराखेको पनि छ। यसै परिप्रेक्ष्यमा नेपालका विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित केही समाचारहरूको संक्षिप्त विश्लेषण गर्नेछु। यहाँहरू समक्ष ती समाचारका स्क्रिनसट्स सेयर गर्नेछु। कान्तिपुर राष्ट्रिय दैनिकले यस सम्बन्धमा समाचार बनाएको छ। एउटा प्रमुख नेताको असुरक्षाले नै अहिलेदेखि नै गठबन्धन भनेर हेडलाइनले नै धेरै, शीर्षक, समाचारको शीर्षकले नै धेरै कुरा बोलिहालेको छ। केपी शर्मा ओली नेतृत्वको सरकार हटाउन गठबन्धन बनाएका सत्तारूढ 5 दल आसन्न स्थानीय तह निर्वाचनमा पनि एकै ठाउँमा उभिएका छन्। देश र लोकतन्त्र जोगाउन गठबन्धन बनाएको जिकिर गर्दै आएका उनीहरूले चुनावी तालमेल भन्ने सम्भावित परिणामलाई ध्यानमा राखेर गर्न लागेका हुन् भनेर कान्तिपुर राष्ट्रिय दैनिकले लेखेको छ। यस सम्बन्धमा राजनीतिक विश्लेषक प्राध्यापक लोकराज बराललाई कोट गरेको छ। चुनाव हारे सत्ता प्राप्ति नहुने भएकाले प्रमुख नेताहरू जसरी पनि तालमेलको पक्षमा छन्। यसमा कुनै राजनीतिक सिद्धान्तले काम गरेको छैन। गठबन्धनमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल, जसपाका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव मात्र होइन, प्रधानमन्त्री शेरबहादुर देउवा पनि स्थानीय तह, प्रदेश र सङ्घको चुनावसम्मै गठबन्धनलाई कसिलो बनाएर लैजाने पक्षमा छन्।
अरू साना दलका शीर्ष नेता पनि सकेसम्म तालमेल गरेरै चुनावी मैदानमा उत्रने योजनामा छन् भनेर कान्तिपुर राष्ट्रिय दैनिकले लेखेको छ। यसै गरी नागरिक दैनिकको समाचार पनि यहाँहरू समक्ष सेयर गर्नेछु। अहिले अन्नपूर्ण पोस्टमा प्रकाशित समाचार हेरौँ। खास गरी अहिले यो देश सञ्चारमा प्रकाशित समाचार। कङ्ग्रेस प्रवक्ता भन्छन्, स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरू पनि बीच पनि प्रतिस्पर्धा हुन सक्छ। सिटका लागि, कुर्सीका लागि प्रतिस्पर्धा भित्रै पनि गिभ एन्ड टेकको आधारमा भन्न खोज्नु भएको होला उहाँले। सत्तारूढ प्रमुख घटक नेपाली कङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलहरूबीच नै प्रतिस्पर्धा हुन सक्ने बताएका छन्। एमाले चुनाव हार्ने तर सत्तारूढ गठबन्धन दलहरूबीच भने आफैले चुनाव जित्छु भन्ने लागेमा त्यहाँ मैत्रीपूर्ण प्रतिस्पर्धा हुने प्रवक्ता महतको भनाइ छ भनेर देश सञ्चारले लेखेको छ। महतलाई उद्धृत गरौँ। महतले भने, कुनै ठाउँमा समझदारी हुन सकेन, त्यहाँ सबैको आआफ्नै दाबी रह्यो, मेरै त्यहाँ ज्यादा शक्ति छ, मेरै जनाधार बढेको छ, हामीले नै जित्छौँ र अर्को विपक्ष दल एमाले जित्दैन भन्ने स्थिति आयो भने त्यस्तो धेरै ठाउँमा आउन पनि सक्छ। त्यस्तो ठाउँमा फ्रेन्डली प्रतिस्पर्धा हुन पनि सक्छ। तर एमालेसँग चाहिँ फेरि यहाँ हामी एक अर्कामा मिलेन भनेर एमालेसँग गठबन्धन गर्न जाँदैनौँ, अरू दलसँग गठबन्धन गर्ने छैनौँ। त्यही नै सहमति शीर्ष तहमा भएको छ। त्यही मूल मर्म र भावना अनुसार हुनेसम्म तालमेल गर्नुहोला भनेर म पार्टीको सम्बन्धित तहलाई आग्रह गर्दछु भनेर डाक्टर प्रकाश शरण महत कङ्ग्रेस प्रवक्तालाई उद्धृत गर्दै देश सञ्चार.कमले लेखेको छ। यसै गरी सेतोपाटीमा पनि यस सम्बन्धी प्रकाशित समाचार प्रसन्न पोखरेलको बाइलाइनमा प्रकाशित छ। शीर्षक छ, कङ्ग्रेसमा बहस, गठबन्धनभित्रै मित्रवत प्रतिस्पर्धा भनेर समाचार प्रकाशित छ। स्थानीय चुनावमा पाँच दलीय गठबन्धनलाई सँगसँगै लैजाने सहमति गरेको केही दिनमै नेपाली कङ्ग्रेसमा गठबन्धनभित्रैका दलहरूसँग पनि विदिन कोट्स मित्रवत प्रतिस्पर्धा गर्नुपर्ने बहस सुरु भएको छ। शनिबार सानेपा स्थित पार्टी कार्यालयमा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा बोलेका अधिकांश शीर्ष नेताहरूले छवटै महानगरमा पार्टीबाट मेयर पदका लागि उम्मेद्वार हुनुपर्ने अडान राखेका थिए। महामन्त्री विश्वप्रकाश शर्माले व्यक्तिगत रूपमा आफू देशैभर चुनावी गठबन्धनमा नरहेको बताएका थिए। तर पार्टीले स्थानीय आवश्यकता र औचित्यका आधारमा तालमेल गर्न सकिने निर्णय गरेकोले स्थानीय स्तरबाटै चुनावी तालमेल गरिनुपर्ने उनले बताए। काङ्ग्रेसका अर्का महामन्त्री गगन थापाले चुनावी तालमेलको अधिकार स्थानीय पार्टी संरचनालाई छोड्नुपर्ने बताइरहेका छन्। स्थानीय तहमा काम गरिरहेका साथीहरूको निर्णय र भावनालाई लत्याएर जान सकिन्न, थापाले भने। साथीहरूको निर्णयानुसार तालमेल गर्ने हो। स्थानीय साथीहरूको इच्छा विपरीत जाँदा पार्टीलाई राम्रो पनि गर्दैन भनेर सेतोपाटी.कमले गगन थापालाई उद्धृत गरेको छ।
यी त भए स्थानीय निर्वाचन सम्बन्धी समाचार। यो समाचार प्रवाह हुने क्रममा नेताहरूलाई उद्धृत गर्ने क्रममा यो शाब्दिक हिंसाहरू पनि प्रशस्तै हुने गरेका घटनाहरू देखिन्छन्, सुन्न पाइन्छन्। यो प्रवृत्तिको रूपमा विकास भएको छ। एकले अर्कालाई होच्याउने, तल झारेर कुरा गर्ने, शब्द हिंसा गर्ने। जस्तै यस्तो लाग्छ निर्वाचन स्थानीय जनताहरूको, स्थानीय समुदायहरूको मन जितेर जितिँदै छैन। निर्वाचन यो रेटरिकको आधारमा जितिँदैछ। निर्वाचन लाग्छ यस्तो बक्सिङ म्याच हो अथवा रेस्लिङ म्याच हो अथवा लिगलिगे दौड हो जस्तो लाग्छ। त्यस्तो हो भने निर्वाचन जनताको मन जितेर, मुटु जितेर, मस्तिष्क जितेर जित्न खोजिएको होइन, कुनै प्रतिस्पर्धा गर्न खोजिएको, मुक्केबाजी जस्तो, बक्सिङ म्याच जस्तो प्रतिस्पर्धात्मक आयोजनहरू गरेर गर्न खोजिएको हो भने गरे भयो, त्यसो गरे भयो, बक्सिङ म्याच गरे भयो ठुला ठुला नेताहरूबीच स्थानीय तहमा, त्यस्तै कुस्ती गरे भयो हैन, अथवा लिगलिगे दौड किसिमको प्रतिस्पर्धा गरे भयो। जनताको मन, मुटु, आत्मा जितेर निर्वाचन जित्ने योजना छ भने दलहरूको आचरणमा पनि सुधार हुनु पर्यो। एक अर्कालाई गाली गलोज गर्ने, होच्याएर कुरा गर्ने, आरोप प्रत्यारोप गर्ने त्यो प्रवृत्ति, त्यो शाब्दिक हिंसा पनि बन्द गर्नु पर्यो दलहरूले, दलका शीर्षस्थ नेताहरूले। त्यस्तो भएको देखिएको छैन। एकदमै यो हिलो छ्यापाछ्यापको जस्तो अवस्था छ। 30-40 वर्षदेखि जनताहरूले हेरिराखेकै छन् दलहरू कति पानीमा छन्, उनीहरूले देश र जनताको लागि के कति गरेका छन् देखिराखेका छन्। त्यही भएर यस निर्वाचन अभियान मार्फत पनि दलहरूले आफूलाई सुधार गर्दै लैजानुपर्ने देखिन्छ। आफ्नो बोलीमा, आफ्नो आचरणमा, आफ्नो व्यवहारमा अनि उनीहरूले गरेका प्रतिबद्धताहरू, विभिन्न निर्वाचनहरूमा गरेका प्रतिबद्धताहरू असरल्ल छन्, जनतालाई सबै थाहा छ, धेरैजसो पुरा भएका छैनन्। यो खालि कतिपटक निर्वाचन जित्ने, कतिपटक सत्तामा पुनः आउने अनि कतिपटक पुनः प्रधानमन्त्री हुने दलहरूको जुन ध्येय छ त्यसप्रति जनताहरूको धेरै चासो छैन। एकदमै इन्डक्ट्रिनेटेड प्रशिक्षित कार्यकर्ताहरूको चासो होला। जनताहरूलाई त खालि सुशासन चाहिएको छ, सुव्यवस्था चाहिएको छ, देशभित्रै काम गरेर बाँच्न सक्ने एउटा वातावरण चाहिएको छ, विदेश जान नपरोस् अनि सेता बाकसमा फर्केर आउन नपरोस् भन्ने आकाङ्क्षा छ आम नागरिकको। त्यसको कदर होस् यस निर्वाचनमा। यो भावनालाई बुझेर सोही अनुसार दलहरू प्रतिस्पर्धामा उत्रिउन्। अनि त्यस्तो सङ्केत छैन भने आम नागरिकले पनि, यो मैले पटक पटक भन्दै आएको छु, आधा घन्टासम्म मेनु हेरेर मोमो नै खाने निर्णय गर्ने अथवा चाउमिन नै खाने निर्णय गर्ने अथवा यस्तै केही खाने निर्णय गर्ने हो भने र यिनै दलहरूलाई, यिनै नसुध्रिएका दलहरूलाई पुनः पुस्तौँदेखि म एउटा दलको समर्थक, म एउटा दलको अभियन्ता, मेरा पिता पुर्खाले यही दलमा का लागि रगत पसिना आँसु बगाएका हुनाले जति भ्रष्ट भए पनि पुनः यही दललाई मत दिनेछु भन्ने हो भने यस निर्वाचनको कुनै अर्थ हुने छैन। यी दलहरूको अकर्मण्यता, भ्रष्टाचार, सुशासनको अभाव, प्रतिबद्धता पुरा नगर्ने प्रवृत्तिलाई सजाय नगर्ने हो भने यस निर्वाचनको पनि कुनै अर्थ हुने छैन, देशले निकास पाउने छैन, देश अगाडि बढ्ने छैन, सुशासन फेरि सफर गर्नेछ, अव्यवस्था फेरि मौलाउनेछ। यति कुरा यस पटकको निर्वाचनमा मनन गरौँ र त्यसै अनुसार आचरण गरौँ। दलहरूले मासु, रक्सी, खुवा ठेक्का अथवा रोजगारीको प्रलोभन दिन सक्छन्, नगद अफर गर्न सक्छन्, तर तिमीहरूको देश र जनताका लागि, सम्पूर्ण देश र जनताका लागि के एजेन्डा छ, देशलाई कसरी अगाडि बढाउँछौ भनेर सोध्ने अनि उनीहरूले उठाएका मुद्दाहरूमा आफू सहमत भए, चित्त बुझ्यो भने आफ्नो मत दिने, नत्र भने आफैले निर्णय गर्ने। देश र जनताका लागि, सम्पूर्ण देश र जनताका लागि के उपयुक्त हुन्छ, आफ्नो ब्रह्मले निर्देशित भएर, आफ्नो चेतनाले निर्देशित भएर यस पटकको निर्वाचनमा दलहरूलाई भन्दा पनि नेपाल देश र नेपाली नागरिकहरूलाई जिताउनु हुन विनम्र अनुरोध गर्दछु। यही अनुरोधका साथ सफ्ट टकको आजको प्रस्तुति यही अन्त्य गर्ने अनुमति चाहन्छु। एउटा सानो अनुरोध के भन्दाखेरि नागरिक पत्रकारिताको पक्षमा हामीले एउटा सानो प्रयास गरेका छौँ। यस प्रयासलाई साथ सहयोग यहाँहरूको रहोस्, यही आग्रह गर्दछु। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।